हाल्नुहुन्छ।
हेलो अध्यक्षज्यू, नमस्ते।
नमस्कार।
होइन, यो जङ्गलमा यसरी डढेलो कसले लगाएको होला, तपाईँलाई अनुमान थाहा छ?
यो अनुमान त यसै भन्न सकिँदैन कि यो सिकारीहरूले कि यो गोठालाहरूले चाहिँ लगाइदिन सक्छ यसरी।
कि जनताको जनचेतनामा कमीले गर्दाखेरि यो आगो लाउँदा राम्रो हुन्छ अरे, सफा हुन्छ, घाँस दाउरा ल्याउन सजिलो हुन्छ भनेर लगाएको होला कि?
यो गलत कुरा हो। हामीले वर्षै पछि जनचेतना गोष्ठीहरू राखिराखेका छौँ, डढेलो सम्बन्धी प्रचार प्रसार गरिराखेका छौँ। यो जुन व्यक्तिले चाहिँ यसरी चाहिँ सफा हुन्छ भनेर लाउँछ, यो सरासर गलत हो।
र यो अहिले तपाईँले यति मान्छे जुटाउनु भयो होइन, अग्नि नियन्त्रण अब जुन हामीले वर्षमा हामी वार्षिक कार्ययोजनामा छुट्याएका हुन्छौँ, अग्निरेखा, झाडी सफाइ, त्यो विभिन्न त्यो वन सम्बन्धित क्रियाकलापहरू गर्नु भएको छ कि छैन?
हामीले प्रत्येक वर्ष चाहिँ वन डढेलो सम्बन्धी जनचेतना गोष्ठी यी प्रत्येक वर्षको हामीले गर्ने गरेका छौँ।
हस् त, यति जानकारी दिनुभएकोमा श्री राम जानकी सा ब जोगिदा १का उहाँ अध्यक्ष युवराज खनालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यो हाम्रा उपभोक्ताहरू आफ्नो काम छोडेर अहिले कोरोना भाइरसको महामारीमा पनि यसरी जम्मा भएर आगो नियन्त्रणको लागि जुटिराख्नु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्न त अब कोरोना भाइरस र यो आगो, जङ्गलको आगो गाउँसम्म फैलियो भने हाम्रो वासस्थान नै सखाप हुनेछ। त्यसैले हाम्रा यी जनता उपभोक्ता यस कुरामा सचेत रहनुपर्छ र यो आगलागी गराउने र गर्नेलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र जङ्गल प्रवेश गर्नेलाई हामी निगरानी गर्नुपर्छ। लाइटरजन्य सलाई र चुरोट बिडी खाने मान्छे जङ्गल पसेको छ भने तिनीहरूसँग भएको आगोजन्य कुराहरू